रबिको हस्ताक्षर अभियानमा साथ दिनका लागि जनताको लाग्यो लर्को। धमाधम पुराना पार्टी छोड्दै रबिको रासोपामा आए हजारौं जनता।
पहिला हामी एमाले नै हो, तर अब एमाले देखिहाल्नु प्रधानमन्त्री त उहाँ सम्माननीय हुनुहुन्छ हुन चाहिँ, तर उहाँले कुनै पनि न्यायको काम गर्नुभएको छैन, अन्याय मात्रै गर्नुभएको छ कि। रासपालाई यति अन्याय गर्नुभएको छ कि उहाँले खुट्टा टेक्नै दिनुभएको छैन। यो चाहिँ एकदमै अन्याय भएको छ, यसमा चाहिँ हामीले घोर विरोध गरेका छौँ।
पनि पहिला यहाँभन्दा पहिला म जन्मेदेखि एमालेकोमा पार्टीको झन्डा बोकेर हिँडेको मान्छे हो। अहिले मलाई यो अन्याय भयो र यो स्वतन्त्र पार्टीको अध्यक्षलाई भनेर यो हस्ताक्षर कार्यक्रममा सहभागी हुन यहाँ आइपुगेँ।
रवि विरुद्ध गरिएको प्रतिशोधको हिसाब किताब 84मा देखाउँछौँ भन्दै यसरी खनिए सरकारका विरुद्ध।
प्रतिशोधै हो यो।
प्रतिशोधै हो, त्यही भएरै हामी कार्यालय अफिस खोजेरै आएको। यो हुन दिनु हुँदैन, हामी सबैजना उठ्नुपर्छ, सबै सचेत भइसके, अब उठ्छन् जनता।
पानी परी परी पानी झरीमा हामी हस्ताक्षर गर्नकै लागि आएको, उहाँको लागि नै आएको हामी।
एकदम खुसीका साथ आएको हो। कसैलाई हामी आफूले मनले आँटेर आएको, हामी दबाब दिएर होइन, हामी आफूले चाहेको सकेको सहयोग गर्छौँ र हस्ताक्षर गर्न जाउँ भनेर उहाँ र म मिल्यौँ अनि आयौँ।
अब चाहिँ जनलहर, हाम्रो घन्टीको जनलहर त यहीँबाट देखिसकेको छ। अब यिनीहरूले देश विकास गर्दैनन्, जनतालाई बेकुफ गराउँछन् र सबै लुटतन्त्र भन्दा हाम्रो देशमा छँदै छैन।
कारागारबाटै रबिले पठाएको अपिल पत्र पढेपछि रुँदै आए जनता पार्टी कार्यालय।
मलाई त्यसले चाहिँ एकदम झन् मलाई एकदम भावुक बनायो कि उहाँ कति साह्रो चाहिँ उहाँ पीडित हुनुहुँदो रहेछ, मलाई कति साह्रो पीडित बनाइयो के।
यिनीहरूबाट चाहिँ तपाईँको अब यो देश विकास हुन्छ भन्नु र यो सूर्य चाहिँ यता यो पश्चिमबाट उदाउँछ भन्नु एउटै नै हो। ल,
एकदम उहाँ एकदम निर्दोष हुनुहुन्छ, त्यो कुरो एकदम हामीलाई विश्वास छ, जनताले नै विश्वास गरेको छ उहाँलाई। त्यस कारणले चाहिँ उहाँ चाहिँ छुट्नुपर्छ भनेर नै यो हाम्रो जोरदार हस्ताक्षर हो।
बर्दिया बडैयाताल गाउँपालिकाको वार्ड नम्बर 3 हो। बडैयाताल गाउँपालिकाको वार्ड उसमा गाउँपालिकाको अध्यक्षले पनि जुन पार्टी माओवादी भए पनि उहाँले हस्ताक्षर गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने अब हामीले चाहिँ 34-35 वर्षसम्म चाहिँ यिनीहरूले चाहिँ यो देश लुटेर चाहिँ के चाहिँ गरे त?
जनताले दिनुपर्छ।
स्वार्थ पुरा गर्नलाई राज्य लाग्छ, राज्य स्वार्थी छ, जनताको राज्य होइन नि त यो, यो त पार्टीको राज्य हो, त्यही भएर लागेका हुन्।
भिजिट भिसामा बेचिरहेछन् यहाँ, त्यति मात्र हो, महिनाको यहाँ 50 करोडको दरले चाहिँ पैसा, दिनको 50 करोडको दरले चाहिँ यहाँ पैसा कमाइरहेछन्। ल हेर्नुहोस्, तपाईँ हामीलाई बेचिरहेछन्। अझै हामी यिनीहरूले देश विकास गर्छ भने बेकुफ भएर बसिरहेछौँ।
के तपाईलाई पनि रवि लामिछानेलाई प्रतिशोध नै साधिएको हो भन्ने लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्ट बक्समा गएर आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ।
हामी बल्खुदेखि बुढाबुढी सँगै।
हो, काठमाडौँ दुवैजनाले हस्ताक्षर गरेको उहाँलाई चाहिँ एकदम उहाँ एकदम निर्दोष हुनुहुन्छ, त्यो कुरो एकदम हामीलाई विश्वास छ, जनताले नै विश्वास गरेको छ उहाँलाई। त्यस कारणले चाहिँ उहाँ चाहिँ छुट्नुपर्छ भनेर नै यो हाम्रो जोरदार हस्ताक्षर हो।
हस्ताक्षर गर्नकै लागि भनेर।
एकदम यो पानी परे परे।
गर्नकै लागि भनेर आएको, पानी परी परी पानी झरीमा हामी हस्ताक्षर गर्नकै लागि आएको, उहाँको लागि नै आएको हामी।
हजुर, अस्थायी विदेशमै बस्नुहुन्छ कि हजुर? होइन यहीँ बस्नुहुन्छ।
यहीँ हो, बस्ने यहीँ हो।
आम नेपालीहरूलाई के भन्नुहुन्छ, राष्ट्रवादी नेपालीहरूलाई?
आम जनतालाई चाहिँ म के भन्न चाहन्छु, उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ, उहाँलाई फसाइएको छ, उहाँलाई चाहिँ एकदम राजनीतिक प्रतिशोध गरिएको छ, त्यो चाहिँ नहोस्, जनताहरूले एउटा बुझुन्। उहाँ चाहिँ एकदम देश विकासको लागि राजनीतिमा केही परिवर्तन गरौँ भनेर आउनुभएको कारणले चाहिँ उहाँ नयाँ नयाँ पुस्तालाई चाहिँ एउटा गाइड गर्ने राजनीतिक भएको कारणले चाहिँ उहाँलाई चाहिँ हामी एकदम स्वागत गर्न चाहन्छौँ। उहाँलाई यो अन्याय नहोस्, यो अन्यायमा हुनुहुन्छ उहाँ।
अब सिङ्गो राज्य नै प्रतिशोधमा लागेको छ भनिरहनु भएको छ, अदालतबाट चाहिँ के अपेक्षा छ? के निष्पक्ष छानबिन होला?
अदालतले त निष्पक्ष छानबिन गरोस् भन्ने छ, तर अहिलेसम्म चाहिँ निष्पक्ष छानबिन भएको छैन, किनभने हामीलाई चाहिँ अदालतले निष्पक्ष छानबिन गर्छ भन्नेमा हामी विश्वास थियौँ। त्यसैले यो हस्ताक्षरको कार्यक्रम जहाँ उहाँले राख्नुभयो नि, उहाँहरूलाई एकदम धन्यवाद। हस्ताक्षरले चाहिँ केही सपोर्ट गर्ला कि भन्ने छ हामीलाई,
यो हस्ताक्षर अभियान चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? ठिक छ यो?
एकदम एकदम ठिक छ। किनभने अब हामी जनतामा नगए कहाँ जाने त, जनतामा त हामी जानु पर्यो नि त। त्यस कारणले हामी यो एकदम मलाई यसमा चाहिँ एकदमै खुसी लागेको छ, यो जसले आह्वान गर्नुभयो नि। अब न्यायालयले पनि न्याय दिएपछि हामी कहाँ जाने त, अर्को न्याय भनेको त जनतै हो नि त। त्यस कारणले जनतालाई चाहिँ मैले यो जे गर्नुभएको छ नि उहाँहरूलाई एकदम यसबाट चाहिँ केही होला कि भन्ने आश छ।
अपिल पढ्नुभयो नि, रवि लामिछानेले अपिल पठाउनु भएको थियो, पढ्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो?
एकदम त्यो एकदम मलाई त्यसले चाहिँ एकदम झन् मलाई एकदम ऊ बनायो कि, भावुक बनायो कि।
उहाँ कति साह्रो चाहिँ उहाँ पीडित हुनुहुँदो रहेछ, उहाँलाई कति साह्रो पीडित बनाइयो के। त्यस कारणले चाहिँ मलाई चाहिँ एकदम यो न्याय दियोस् अदालतले, म चाहिँ अलिकति अन्याय नगरोस्, न्यायको चाहिँ तराजु एकदम सामान्य तरिकाले जोखोस्, म त्यही भन्न चाहन्छु।
हामी हजुरहरू दुईजना आउनुभयो होइन, अरू परिवारहरूलाई पनि सम्झाउनु भएको छ कि छैन?
ए सम्झाएको छोरा छ, छोरी बाहिर छ।
यो हस्ताक्षर गर्नुपर्छ भनेर। हजुर,
हामी चाहिँ परिवारै हो एकदम, किनभने पहिला हामी के अरे एमाले हो, एमालेलाई हामीले विश्वास गरेर दिएको पनि हो भोट। पहिला हामी एमाले नै हो, तर अब एमाले देखिहाल्नु प्रधानमन्त्री त उहाँ सम्माननीय हुनुहुन्छ हुन चाहिँ, तर उहाँले कुनै पनि न्यायको काम गर्नुभएको छैन, अन्याय मात्रै गर्नुभएको छ कि। रासपालाई यति अन्याय गर्नुभएको छ कि उहाँले खुट्टा टेक्नै दिनुभएको छैन। यो चाहिँ एकदमै अन्याय भएको छ, यसमा चाहिँ हामीले घोर विरोध गरेका छौँ।
बाहिर बस्नु, छोरी बाहिर बस्नुहुन्छ भन्नुभयो नि, उहाँले नि भन्नुभयो हस्ताक्षर गर्नु बाबा आमा भनेर के भन्नु?
होइन, मेडम लाग्नु भयो यसमा
हजुर
म चाहिँ म हो सुरुमा चाहिँ
मेडम लाग्नु भयो,
हजुर हजुर, लाग्नु भएको छोराछोरीहरू नि खुसी हुनुहुन्छ यो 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 अभियानमा लागेर?
एकदम हजुर म हो यसमा चाहिँ छोराछोरी छोरालाई सबैजना हजुर लागि चाहिँ हाल्नु भएको छैन। छोराछोरी चाहिँ सपोर्ट चाहिँ हामीले अब
सपोर्ट चाहिँ गरेको छ।
जे होस् ऊ चाहिँ भइसक्यो यहाँको।
कहिलेदेखि मन पर्न थालेको रवि लामिछाने तपाईँलाई?
मैले चाहिँ उहाँ जुन बेला उहाँले पार्टी स्थापना गर्नुभयो त्यही बेलादेखि नै हो उहाँको फ्यान त म त्यो सिधा कुरा जनतासँगबाटै थिएँ फ्यान त उहाँको म। त्यसपछि जुन दिन उहाँले घन्टी बजाउनु त्यसै दिनदेखि हो म चाहिँ।
यता यता आउनु न।
यो अत्याचार र भ्रष्टाचार सबै निकाल्नुपर्छ।
खास किन
अब
खासमा पार्टी कार्यालय आउनु भएको होइन, के को लागि?
आउनुभएको?
हामी त यहाँ रबिलाई अन्याय भयो भनेर न्याय दिलाउनलाई आयो, प्रतिशोधै हो, त्यही भएरै हामी कार्यालय अफिस खोजेरै आएको,
प्रतिशोधै हो यो।
ए योभन्दा पहिला आउनु भएको थिएन?
त्यतिकै लागि आयो। त्योभन्दा पहिला कहिले आएको थिएन।
होइन, अब उहाँ
हामी कजन हो यसो।
ए कतिको अब कलङ्कीबाट आउनु भएको रहेछ होइन?
हजुर, म मेरो त पहिला घर त उहाँ बर्दिया हो, बर्दिया बडैयाताल गाउँपालिकाको वार्ड नम्बर 3 हो। बडैयाताल गाउँपालिकाको वार्ड उसमा गाउँपालिकाको अध्यक्षले पनि जुन पार्टी माओवादी भए पनि उहाँले हस्ताक्षर गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म पनि पहिला यहाँभन्दा पहिला म जन्मेदेखि एमालेकोमा पार्टीको झन्डा बोकेर हिँडेको मान्छे हो। अहिले मलाई यो अन्याय भयो र यो स्वतन्त्र पार्टीको अध्यक्षलाई भनेर यो हस्ताक्षर कार्यक्रममा सहभागी हुन यहाँ आइपुगेँ।
खुसीका साथ हर्ष उल्लासमय तरिकाले आउनु भएको छ।
एकदम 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 खुसीका साथ आएको हो। कसैलाई हामी आफूले मनले आँटेर आएको, हामी दबाब दिएर होइन, हामी आफूले चाहेको सकेको सहयोग गर्छौँ र हस्ताक्षर गर्न जाउँ भनेर उहाँ र म मिल्यौँ अनि आयौँ।
कसैले दबाब दिएर हस्ताक्षर गर्नुपर्छ भनेर तपाईँले
कतिको अब न्याय पाउला नि त रवि लामिछानेले?
किन पाउँदैन? न्याय नपाएर हुन्छ? न्याय नपाए जनता सबै उठ्छ, जनताले दिन्छ न्याय, न्यायाधीशले नदियो भने
अब
सिङ्गो राज्य नै लागिरहेछ भने।
लाग्छ।
राज्यले गरे नदिएको न्याय अब जनताले दिनुपर्छ।
अब यस्तै हो, स्वार्थ पुरा गर्नलाई राज्य लाग्छ, राज्य स्वार्थी छ, जनताको राज्य होइन नि त यो त पार्टीको राज्य हो, त्यही भएर लागेका हुन्। यो हुन दिनु हुँदैन, हामी सबैजना उठ्नुपर्छ, सबै सचेत भइसक्यो, अब उठ्छन् जनता।
युवाहरू चाहिँ एक हुनु जरुरी छ। अब हाम्रो यो 3 करोड जनसङ्ख्यामा चाहिँ आधा चाहिँ हाम्रो रासपालाई चाहिँ सबैले 3 करोडले साथ सहयोग गरेर चाहिँ सहयोग गरिदिनु हुन म भन्न चाहन्छु। अनि त्यसपछि 84को चुनावलाई चाहिँ अब हामीले कसरी यिनीहरूलाई दबाब दिनु पर्यो भने हाम्रो देश विदेशमा हुनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू सबैजना मिलेर चाहिँ हजुरहरू मिलेसम्म 84को चुनावमा आफूलाई टिकट काटेर आफ्नो देशमा चाहिँ आएर चाहिँ मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको चाहिँ भ्रष्टाचारको निम्तिमा निर्मूल बनाउनको लागि देश विकासको लागि चाहिँ हजुरहरूको चाहिँ योगदान पुर्याइदिनु हुन्छ भन्ने मलाई एकदम आशा लागेको छ होइन। हजुरहरूले चाहिँ नेपाल यदि 84को चुनावमा चाहिँ नेपाल आउन सक्नु भएन भने हजुरहरूले आफ्नो परिवारलाई चाहिँ यसरी दबाब दिनु कि सबै कुरा चाहिँ यो भ्रष्टाचारहरूको विषयमा बुझाएर चाहिँ हजुरहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गरेर चाहिँ देशलाई चाहिँ विकासको गतिमा अगाडि बढाउनुको लागि सबैजनाले चाहिँ सहयोग गरिदिनु हुनु भन्न चाहिँ मेरो एकदम ठुलो आशा लागेको छ।
यो भारतमा तपाईँहरूकोमा जुन जनआशा पलायो होइन, त्यो धेरै मान्छेहरू आउनुभयो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने अब हामीले चाहिँ 34-35 वर्षसम्म चाहिँ यिनीहरूले चाहिँ यो देश लुटेर चाहिँ के चाहिँ गरे त? 35 वर्षसम्म त यिनीहरूलाई सारा नेपाली 3 करोड जनताले साथ त दिए हो नि। यिनीहरूबाट चाहिँ तपाईँको अब यो देश विकास हुन्छ भन्नु र यो सूर्य चाहिँ यता यो पश्चिमबाट उदाउँछ भन्नु एउटै नै हो। ल, मैले चाहिँ त्यही देखेको हो। अब चाहिँ यो अब चाहिँ जनलहर, हाम्रो घन्टीको जनलहर त यहीँबाट देखिसकेको छ। जनताहरू सबै यो तपाईँको यो राजनीतिक दलदेखि वितृष्णा भएको कारणले गर्दाखेरि नै अहिले हाम्रो यो जनताहरू चाहिँ यो सबैजना जनताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ समावेश हुनुको कारणै यही नै हो। सबैजना वितृष्णाको कारणले गर्दाखेरि अब यिनीहरूले देश विकास गर्दैनन्, जनतालाई बेपुक गराउँछन् र सबै लुटतन्त्र भन्दा हाम्रो देशमा छँदै छैन, सबै यही छ हाम्रो देशमा अहिले पुरै लुट्ने। तपाईँको एउटा अरू कुरो छोडिदिने, एउटा लास पोल्ने ठाउँको पशुपतिको क्षेत्र जस्तो ठाउँको लास पोल्ने ठाउँमा शुद्ध भ्रष्टाचार। ल हेर्नुहोस्, एउटा मरेको मान्छे पोल्ने ठाउँ शुद्ध यिनीहरूले छोडेका छैनन् भनेपछि अरू कुन क्षेत्र छोड्लान्? ल हेर्नुहोस् त, हाम्रो देशको विडम्बनाको कुरो कति लाजमर्दो कुरो छ। ल हेर्नुहोस् त, देशमा आज सङ्कटको स्थिति छ। तपाईँको एउटा 30,000 कमाउनको लागि चाहिँ 45 डिग्री 50 डिग्रीको घाममा चाहिँ 30,000 कमाउनको लागि देशमा रोजगार नभएर 35 वर्षसम्म देश लुटेर अहिले विदेशिनु परेको छ। हाम्रो नेपालीहरूको हालत हेर्नु त कस्तो छ।
बेचिरहेका छन् अझ नेपालीहरू होइन भारतमा।
भिजिट भिसामा बेचिरहेछन् यहाँ, त्यति मात्र हो, महिनाको यहाँ 50 करोडको दरले चाहिँ पैसा, दिनको 50 करोडको दरले चाहिँ यहाँ पैसा कमाइरहेछन्। ल हेर्नुहोस्, तपाईँ हामीलाई बेचिरहेछन्। अझै हामी यिनीहरूले देश विकास गर्छ भने बेकुफ भएर बसिरहेछौँ। कतिसम्म यिनीहरूले हामीलाई कतिसम्म गरेका छन्। एउटा बाटोघाटोदेखि हामी जनताले हामीले केही मागेकै छौँ, हामीलाई बत्ती देऊ, बाटोघाटो देऊ, शिक्षा देऊ, स्वास्थ्य देऊ, यति सामान्य कुराहरू त यिनीहरूले दिन सकेका छैनन् भने अनि यिनीहरूले यो देशलाई चाहिँ स्विजरल्यान्ड म बनाउँछु, म यो देशलाई अमेरिका बनाउँछु, म यो देशलाई युरोप बनाउँछु भनेर यिनीहरूको 35 वर्षसम्मको देखिएन। हामीले तपाईँ सबै हामी जनताहरूले हेरेको होइन, यिनीहरूले गर्छन् भनेर सबै एमालेलाई पनि बहुमत दियौँ, काङ्ग्रेसलाई पनि बहुमत दियौँ, माओवादीलाई पनि बहुमत दिएर हेरेको होइन। हामीले के चाहिँ गरे तिनीहरूले एकल सरकार चलाउँदाखेरि नि यो देशको हालत देखिएन, सबै देखिएन। त्यही भएर हामी 84को चुनावमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर 84को चुनावलाई एकचोटि हामीले एक्जाम दिनु पर्यो। एक्जामै नदिकन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देश बनाउँछ भनेर हुँदैन नि। तपाईँको एउटा स्कुल पढ्दै गरेको विद्यार्थीले यसले पढ्दै पढ्दैन, यो पासै हुँदैन, यसले गर्दै गर्दैन भनेर चाहिँ उसलाई त एक्जामै दिन नलाइकन त उसको परीक्षण त हामीलाई थाहा हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 84को चुनावमा चाहिँ बहुमत दिनु जरुरी छ। अनि त्यसपछि हामीले एक्जाम लिनु जरुरी छ। यो सबै हाम्रो नेपाली जनताहरूले यो कुरो बुझ्नुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प मैले अरू कुनै पनि देखेको छैन। एउटा रवि लामिछानेलाई त यिनीहरूले यस्तो गर्छन् भने अब यिनीहरूले बालनलाई पनि छोड्नेवाला छैन। अलिकति आश भने बालनलाई पनि थियो, रविलाई त अब यिनीहरूले सकाउन लागिसके होइन। अब बालनलाई सुद्धा यिनीहरूले खुट्टा तानेर बालन सुद्धा यिनीहरूले सकाउन लागिरहेछन्। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो नयाँ युवा जेनेरेसनहरू जुन हाम्रो बालन हर्क, गोपी हमाल, त्यसपछि अब हाम्रो अहिले नयाँ विदेश बस्नुभएका एकदम शुभचिन्तक एकदम विज्ञहरू चाहिँ हाम्रो देश बनाउनु पर्छ भनेर चाहिँ हाम्रो देशमा आएर सबैजना लागि परेर हाम्रो देश बनाउनु पर्छ। अब हाम्रो यो देश भने यो बुढाखाडाको होइन, अब युवा शक्तिको देश हो। अब युवा शक्ति चाहिँ जाग्नु जरुरी छ। मैले यही नै देखेँ। अब योभन्दा विकल्प अब अरू कुनै पनि छैन हाम्रो।
हजुर स्वतन्त्र पार्टीमा लाग्नु भएको के भयो?
म चाहिँ स्वतन्त्र पार्टीमा रहेँ। जहिले हाम्रो यो रवि लामिछानेज्यूले यो पार्टीको उदय गर्नुभयो, यो पार्टीको सङ्गठन बनाउनु भयो, त्यो दिनदेखिबाट चाहिँ म रवि लामिछानेको फ्यान हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो रवि लामिछानेज्यूले सञ्चार क्षेत्रमा गरेको काम मैले मेन भनेको हाम्रो रवि लामिछानेको सङ्घर्ष। रवि लामिछानेले के गर्यो, त्यो रवि लामिछानेले के गर्यो ल भन् त, देशको निम्ति के गर्यो भन्दाखेरि रवि लामिछानेले देशमा बेचिएका, भिजिट भिसामा गएका, बलात्कृत भएका, हाम्रो देशभित्र बलात्कृत भएका चेलीहरूको उद्धार गरेर तपाईँको विकट ठाउँहरूमा हस्पिटल बनाएका हरेक उदाहरणहरू रवि लामिछानेज्यूबाट हेर्न सक्नुहुन्छ। उनले चाहिँ यस्ता यस्ता कुराहरू उनले राम्रा काम गरेका भएर अनि तपाईँको यो भ्रष्टाचार व्यथितिहरूलाई चाहिँ उनले मिडियामै बसेर चाहिँ यसरी हामीले यसरी गर्दाखेरि यस्तो हुन्छ भनेर उनले मिडियाबाटै चाहिँ एक्सन लिएर अनि त्यसपछि तपाईँको अब मिडियाबाट एक्सन लिएर हुँदैन, अब मिडियाबाट मैले एक्सन लिएर नेताहरूले मलाई पत्याउनेवाला छैन, अब चाहिँ म जनतामा जानुपर्छ है भनेर उनी जनतामा आउँदाखेरि आज रविको हालत यिनीहरूले यस्तो पारेका छन् प्रतिशोध साधेर। यसको बदला अब हामी सारा नेपाली जनताहरूले चाहिँ 84को चुनावमा यसको बदला लिएर छोड्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प बाहेक अरू कुनै पार्टीको पनि मैले देखेको छैन।
यो उहाँले पार्टी खोल्नुभन्दा अगाडि कुनै पार्टीमा त आस्था थियो होला नि हजुर?
मलाई योभन्दा अगाडि पार्टी खोल्नुभन्दा अगाडि आस्था, सबै पार्टीको आस्था थियो, सबै पार्टीलाई हेरेको हो, काङ्ग्रेसलाई पनि हेरेको हो, मेरो हजुरबुवाहरूको पुस्तादेखि लिएर कङ्ग्रेसलाई पनि हेरेको हो, एमालेलाई हेरेको पनि हो, माओवादीलाई हेरेको पनि हो, सबैलाई एकचोटि बहुमत पनि दिएको पनि हो। 35-35 वर्षसम्म यिनीहरूले देश बनाउँछ, मेरो हजुरबादेखिबाट भोट हाल्दा त देश बनाएन भने अब यिनीहरूले देश बनाउँछ भनेर पत्याउने म बेकुफ हुन्छु भने अब पनि मैले त मेरो क्षेत्रबाट त मैले लाए शक्ति मेरो क्षेत्रबाट त युवाहरूलाई चाहिँ मेरो क्षेत्रबाट कसरी हुन्छ उनीहरूलाई बुझाएर हुन्छ, उनीहरूलाई भनेर हुन्छ, उनीहरूलाई कसरी हुन्छ, मेरो लाए शक्ति मैले 84को चुनावमा युवा शक्तिहरूलाई उ गराएर चाहिँ अब रासोपा बाहेक विकल्पहरू कुनै पनि छैन भनेर बुझाएर 84को चुनावमा रासोपालाई एकचोटि बहुमत दिएर चाहिँ यो भ्रष्टाचारहरू निर्मूल गर्न चाहन्छु भन्न चाहन्छु।
हजुरको क्षेत्र चाहिँ कुन हो?
म चाहिँ बेलकोटगढी, मेरो चाहिँ नुवाकोट बेलकोटगढी 1 नम्बर क्षेत्र हो। मेरो चाहिँ बेलकोटगढीमा चाहिँ तपाईँको यो रासोपाको सङ्गठनै नहुँदाखेरि पनि अहिलेको यो सामाजिक सञ्जालहरू अहिलेको जनताहरूको बुझाइ चाहिँ मैले देखेँ कि म चाहिँ बेलकोटगढी एक नम्बर क्षेत्रको जनक ढुङ्गाना हो म। हाम्रो बेलकोटगढी 1 नम्बर क्षेत्रमा तपाईँको सङ्गठनै नहुँदा पनि सुमन पाण्डे उम्मेदवार उठ्नु भएको थियो। सुमन पाण्डेले चाहिँ 17,000 मत ल्याउनु भएको थियो। गठबन्धन हुँदा पनि 17,000 ल्याउनु भयो। ल हेर्नु त, जनतामा कति तपाईँको गठबन्धन हुँदाखेरि जम्मा 26,000 मतले कङ्ग्रेसले जितेको छ होइन। तपाईँको जनतामा कति वितृष्णा रहेछ भन्ने त त्यहीबाट देखियो नि त। 17,000 मत ल्याउनु भने सानोतिनो कुरा होइन नि। अबको 84को चुनावमा चाहिँ मेरो क्षेत्रबाट 100% रासोपाले चुनाव जित्छ भन्ने म ढुक्क छु। सङ्गठनै नहुँदा हजुर